हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। तपाईँहरू सबै मेरो युट्युब फ्यामिलीहरू सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको नयाँ भिडियो सुरु गर्न गइरहेको छु। तपाईँहरू मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला, ताकि नयाँ नयाँ यस्तै फ्यान्टास्टिक भिडियोहरूको साथ तपाईँहरूमा आज सबैभन्दा पहिला पुगोस् भन्दै आजको भिडियो सुरु हुन गइरहेको छ। आज कन्टेन्ट रहेको छ मेरो चाहिँ आजभन्दा करिब 1-1.5 महिना अगाडि रोपेको मकै तपाईँहरूले अगाडिको एपिसोडमा हेरिसक्नु भएको छ। अनि आज त्यो मकैमा चाहिँ धान जमारा आउने बेला भएको छ होइन, अनि मकैमा मल हाल्ने बेला भएको छ। आज हामी मल हाल्न जाँदैछौँ। अनि त्यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्दै आजको भिडियो सुरु हुन्छ यहाँबाट गाइजहरू।
ल साथीहरू, हामी चाहिँ म चाहिँ धेरै दिनपछि भिडियोमा देखा पर्दैछु। धेरै दिन भन्नाले त्यस्तै 3-4 दिन भयो। यस्तो गर्मी यस्तो पसिना आइरह। मलाई चाहिँ अलिक सन्चो पनि थिएन। अनि त्यसपछि मेरो त्यस्तै काम परिस्थितिको कारणले गर्दा भिडियोमा आउन नपाएको थियो साथीहरू। आज चाहिँ फाइनली आइसकेको छु। हामी चाहिँ आज कहाँ जाँदैछौँ भने साथीहरू, कहाँ जाँदैछौँ भन्नुभएको नभए त अहिले के?
आज हामी
आज हामी बारीमा मल
हिमा मकै हाल्न जान लाग्या, मकै रोप्न जान लाग्या।
के हाल्न रे होइन, अब मकै फल्न लाग्छ, मकै ठुलो ठुलो घोगा फल्नको लागि मल हाल्न जाँदैछु साथीहरू।
ए मकै अनि बाँस पनि रोप्ने, बाँस पनि रोप्ने हो।
मलाई चाहिँ यस्तो के आज एकदम बिसन्चो भइरहेछ, त्यही भएर भिडियो पनि ल्याउन पाएको थिएन। अब चाहिँ ल्याउने कोसिस गर्दैछु बिस्तारै। यहाँनिर चाहिँ बकुलाको हुलोहरू यहाँ जम्मा भइसक्यो। ल बस बसेर बकुलेको बथानहरू हो नि त। Finally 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 ओइ ओइ मम्मी, ओइ मम्मी, ओइ यो दुई चक्काको भर हुन भनेपछि या के भयो?
ओइ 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 वान
ल यहाँ ल्याउनु न, म बोक्छु। हावा हुरिया यस्तो जिद्दी छ कि साथीहरू मेरो बुढो चाहिँ। आज यस्तो शामको बेलामा पनि
ओ ओ ओ
अब त शामकै बेला काम गर्नु त हो नि, दिउँसो त काम गर्नु सक्दैन, घाम निक्लिन्छ, पानी पर्छ।
त्यस्तो भन्ला होइन कि बुढा मैले। ल हामी चाहिँ साथीहरू कहाँ पुग्यो भनिदिनुहोस्। अरे भाइ कता पुग्यो रे, कता रे?
त बारी पुग्नु लाग्यो अब।
पारी जान लाग्यो। ए भैँसीहरू अहिले यता उठेर उठेर एउटा मात्रै यता आयो भने फेरि
अन्त जान्छु।
यो खाएर हेर्नु भन्छ
कत्रो कत्रो भयो। अबि कस्तो ज्ञानी भैँसीहरू के साथीहरू।
पछाडि देखाउनु
म चाहिँ यहाँ पुरै यस्तो भइरहेछ भैँसीहरू हेर्नु साथीहरू, बाफ्रे। तर यस्तो हुँदा पनि त्यो भैँसीहरू कति नचलेर ज्ञानी भएर हिँड्दा क्या होइन, हो क्या भन्नु त। अनि हामी चाहिँ पुरै पुगिसक्यो। अब चाहिँ हामी यहाँनिर अस्ति नै चाहिँ गोडेको मकै, अब चाहिँ यस्तै धान चमरा आइसक्यो। ए सुतलाई हालिसक्यो हाम्रो पनि।
यसो राखेन हाम्रो त।
अस्ति नै हेर्दा फेरि कत्रो खतरा खतरा थियो।
अनि हामी पनि पुरै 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 लाएर आइसक्यौँ। हाम्रो मकै चाहिँ कस्तो भयो खोइ, यहाँ छिमेकी दाईहरू दाई दिदीहरूको मकै चाहिँ यस्तो भइसक्यो रहेछ साथीहरू, यस्तो भइसक्यो रहेछ। अनि हाम्रो पनि अब यसो अलिअलि भयो भने त्यत्रो खेतालो लाउने ट्र्याक्टरको ज्याला स्याला यताउति हिसाब गऱ्यो भने त उठ्दैन हो क्या। यता चाहिँ सब मकै उ गरेर पनि धान लगाइसक्यो। यता बुलो कहाँबाट आयो त है? अनि हामी जाँदैछु साथीहरू, ठ्याक्कै फाइनली पुगिसक्यो। अस्ति हामी आउने बेला चाहिँ तर यो घर यहाँ ऊ मात्रै थियो, अहिले त माथि पनि यस्तो भइसक्यो साथीहरू। ओ my God, यो कसको हाम्रो मकैहरू अनि? मकै देख्दा त यस्तो मनै सरङ सरङ भयो साथीहरू। हेर्नु न यस्तो भइरहेछ हाम्रो मकै त। मैले यस्तो होला भनेर चाहिँ कति 100%मा 30% नै सोचेको थिएन कि, कति चेन्ज भएको है, कति चेन्ज भइसक्यो है बुढा। बाफ्रे, यहाँ हेर्नु साथीहरू, त्यहाँ घर पनि यस्तो भइसक्यो रहेछ।
जाउँ जाउँ सिसिर मोला घाँस पर्ने छ।
हामी नआएको कति भएर ल
हामी नआएको एक महिना जति भयो होला।
ल अब
मम्मी चुका ल बाबाले चुका दियो।
हेर्नु साथीहरू, यहाँ चाहिँ यस्तो किराहरू टन्नै। कहिले हालेर भ्याउनु कि यार, स्वार स्वार छ दिउँ न, स्वार स्वार। अनि चाहिँ हामी यहाँ जाँदैछौँ। अनि मेरो बुढो चाहिँ लास्टै जिद्दी, आज भ्याउँदैन भनेको नमान्ने। मकैहरू चाहिँ कस्तो राम्रो भएको क्या है। ओइ मेरो स्वर बस्या जस्तो भयो त के भए?
राम्रै छ।
यो नि रहेछ है,
यहाँ चाहिँ घर पनि कति ठुलो बनाइसकेको रहेछ। यहाँ घर छेउको हाम्रो साथ छेउको चाहिँ दाइहरू होइन। बाफ्रे त्यहाँ चाहिँ कति कालो भएको मकै त, लास्टमा मकै बाक्लो भयो क्या हो है।
मल हुने ठाउँ त्यस्तो
त्यति पातलो भनेर रोपेको थियो त हामीले त
ठिक्क दुई दुई घोडा लागेको छ मकै त।
हो है। मेरो बुढाको कमाल हो नि त, मेरो बुढाको हाँस्दै हेर न, मेरो बुढालाई त तारिफ गरिदियो भने पुग्छ।
जाउँ उता आइदिउँ, म उताबाट छ यहाँ काँची
कस्तो घर घर गरी छ नि म त, म चाहिँ केमा त
होइन, त्यो बोके बोकेर आयो न, लाइन लाइन
लाइदिए तिमीहरू ऋतुहरू चाहिँ पोका बोक्ने काम आइदियो। साथीहरू हामी चाहिँ यहाँनिर पुरै ओइ त्यहाँहरू बिस्तारै आइदियो। तर मल हाल्न चाहिँ सजिलो छ नि हाम्रो बारीमा। किरा सिरा त उडी बाबा भएछ त। ओइ अझै लागेको रहेछ त हौ किरा त जेगे। वाउ साथीहरू हाम्रो चाहिँ हेर्नु न यहाँनिर दुई दुई घोका लागिसकेछ मकै त। बाफ्रे अब हरियो मकै चाहिँ यस्तो दामी खान पाउँछ क्या बुढो। ओ my God, माथिल्लो गाउँ माथिल्लो गराएको त सबै भ्याइसक्यो रहेछ त पराई। अब्बुई के हो बुढो त कडा रहेछ त नि। ल साथीहरू म पनि सुरु गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यहाँ दुई दुई खोका मकै लागिसकेको छ होइन सरी। ए अस्ति हामी को को आएको अरे भन त, माइजू हामी आउने बेला होइन कति राम्रो भएको है मकै त है। भोलि पछि हरियो मकै कति खाने भन्थ्यो त, हरियो मकै कति खाने भन छोरो।
धेरै
मेरो छोरो चाहिँ बाँदर जस्तो त्यतिर क्याउ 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 भएर हिँड्दा मम्मी। अनि मेरो छोरी चाहिँ अब भिडियो खिच्ने मान्छे हो नि फेरि।
उही चाहिँ मल हाल्दैछ।
ओइ फेर्छ हाल्ने कि कता हाल्ने हो? झार त कता कुचुक पारेछ है ओइ। यता चाहिँ नि तलको
पाता लिएर पनि ठिक्क हुँदो रहेछ मकै त।
अझै साह्रो यो त घोका ठुल्ठुलो फल्छ नि यहाँबाट।
मलाई अस्ति नै हालेर दामी हुन्थ्यो।
त्यो बेला हाल्नु पर्थ्यो। अब मोबाइल त यसले खत्तम पाऱ्यो।
एक एक लाइन लिएर हिँड्नु सक्छौँ उताबाट कहाँ छ यता हातमा गयो।
म र यही लाइन छ। हेलो साथीहरू, हामी चाहिँ मकैको हाँडीमा छौँ होइन देखाइदियो त बाबा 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 मैले लिएर गएको थिएँ नि दुइटा त के भन्नु
यहाँ कुखुरा सुली हालेर मकै यस्तो फल्थ्यो रहेछ है, कुखुरा सुली हाल्नु पाए दामी।
यो नहाल्दा नि है। ए मकैको पानी पर्यो त चाहिँ अलिकति मलाई चाहिँ एक लाइन मात्रै कहिले भ्याउनु त बाबा बि यस्तो त पास चाहिँ क्या हो,
अरे
अच्छा हजुर
को खेल्ने हिँड्नु उतातिर है, यसरी कुकुर ल्यायो कि होइन, मकैहरू मारेर के
मान्छे बोक्न हिँड्ने चोरहरू त्यो के बोकेर हिँडेर
बाबाले अगाडि पुग्यो।
यो सानो सानो पुड्कीहरूमा त हाल्नु पर्दैन क्या हो। के के हालेर बुढा यस्तो यो बाख्राले पहिला चिसो भयो भने यता रोप्दा हुन्छ रहेछ है। किरा त कस्तो किरा लाग्यो है। अब उतापट्टि म हाम्रोसँग रोपेको म कस्तो भएको
अर्कै म हाम्रो घरमा अगाडि हो
प्लास्टिक लिएर जा, मलको प्लास्टिक लिएर जानु
हाम्रो मकै त यस्तो राम्रो फल्थ्यो रहेछ, मल हाल्नु पायो कि हामीले मल नभएर के लाग्छ, मल गाईबस्तुको मलै छैन।
अर्कोचोटि हाल्नु जान खाले ऊ रितो रितो भन्नु
कसले?
धेरै नचिनु जान खाले प्लास्टिक ल्याइदिए। हाम्रो चाहिँ यहाँ साथीहरू मकै त यस्तो जङ्गल भइसकेको रहेछ जङ्गल। अनि उतापट्टिको ओइ उतापट्टिको मकै चाहिँ कति हरियो, हाम्रो मकै कत्रो कत्रो डाँठ भएको थियो क्या, हाइब्रिड यस्तो हुन्छ हो। ल साथीहरू ल तिमी हाल्ने भने नि त फट्याङ्ग्री। उही अझ मान्छे पो रहेछ। म त घोरा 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 गर्दाखेरि त हात्ती आइगयो जस्तो लाग्यो। दिउँसै यता त फेरि दिउँसै गैँडाहरू आउँछ भन्छ साथीहरू, त्यही भएर म चाहिँ खङ्ग्रङ्ग भयो कि एकचोटि। म चाहिँ यता मकै घारीतिर छु नि त साथीहरू, म चाहिँ यता मकैको बिचतिर छु है साथीहरू। मोबाइल के लाग्यो, म चाहिँ मकैको बिचतिर छु नि त हो साथीहरू, त्यही भएर डर लाग्यो कि न यसो गैँडी सैडी मकै खान आए कि भनेर। ओ my God, कता खोइ प्लास्टिक खोइ, प्लास्टिक खोइ ओइ। ए
मेरो अगाडि अगाडि भिडियो किन बनाए
ए मलाई भन्नु होइन प्लास्टिक बोक्नु लाग्यो मैले त। मेरो डार्लिङ चाहिँ लोद रुचाइरहनु भएको, काम पनि नगर्ने, एउटा भिडियो पनि राम्रोसँग नखिच्ने, फट्याङ्ग्री बुढी भनेर कराउँदै हुनुहुन्छ मेरो बुढा। अनि तपाईँ त क्या फास्ट हिँड्नुहुन्छ त नि, खिच्नै भ्याउँदैन मैले त। ओमा ओ my oh माइला गट
ऋतु के गरी हाल्यो नि मकै मल? कहाँ हाले मल?
अझै मेरो छोरी लास्टमा फेदपट्टि हाल्न त कहाँ जा, बिचमा हाल्न त।
यति यति फेदमा यसरी हाल न मल, यसरी यहाँ फेदमा त हाल्यो भने फेरि हाल्थ्यो फेदमा त।
मेरो छोरीको कारनाम चाहिँ हेर्नु साथीहरू, फेदमा चाहिँ छैन त्यो।
बाबा कहाँ हालेर छर्र हिँडेको देखेँ क्या हो।
ओइ झार त एउटा पनि नआएको रहेछ चाहिँ है, अस्ति हामीले गोडेको न। तर यो किराले खाएकोहरू चाहिँ नहराउनु क्या,
बाख्राको मकै घाँस चाहिँ दामी भएर रहेछ, बिचमा काट्यो भने
घोगा नलाग्ने भयो क्या चाहिँ के हो।
लागिहाल्छ। दामी पाराले बेला भएर ठिक्क बेला भइरहेको क्या, घोगालाई शुद्ध च्याप्ने बेला भइरहेको क्या।
हामी जति रोप तर यत्तिको रोप्दा नि आइज कि एउटै नि ऊ खेतर बाक्लो भयो है अझै पनि है।
सक्न अब मल लिएर हाल्ने कि तल हाम्रो बारीको सबै जम्मा बाख्राको के कुखुराको बाख्राको मल
सुली त्यो बाख्राको भन्दा पनि सुली ल्याएर हाल्ने कि।
ल्यायो भने त
आगै पछि बाइक के अरे बाइकमा आउँदै छर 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 दिनुपर्छ।
बाइकमा लिएर ओसार्नु पऱ्यो। अब
पात लुछेर लैजाउँ क्या बाख्राले मुठा।
अहिले कहाँ त मकै रोपिहाल्छ।
छोरी खै मम्मी गर्छ नि त छोरी नभए। छोरा प्लास्टिक अलिक तल ल्याऊ
अहिले पाल पार्छ है,
छोरी, यहाँ तल्लो लाइनबाट आऊ तिमी। हो त्यो बिस्तारै। तर यस्तो ड्याङमा रोप्यो भने चाहिँ एकदम दामी हुँदो रहेछ। मकै भात नदेखि लिएर जे गर्नु नि आइज क्या।
मल हाल्नु गोड्नु सबै सजिलो हुन्छ।
अँ रहेछ। म चाहिँ यहाँनिर के गरिरहेको छु भने पुरै ओइ त्यहाँ कहाँ गयो ऋतु? म चाहिँ यहाँ मकै बारितिर हराएर बसिरहेको छु। मेरो बुढी चाहिँ उहाँ परबाट आइरहनु भएको क्या। ए गस्ती स्टाइलमा क्या। मल छ क्या बुढा?
भ्याउनु लगाइसक्यो भनेर मल हालेर त
आधी हुन लाग्यो होला।
पाक्ने भयो आज चाहिँ।
कस्तो भयो सानो?
है भ्याउनु लगाइसक्यो हौ मल। यहाँबाट यसरी म यता अगाडिबाट सर रहेछ खिच्दै तिमी पछाडि आउनु, म यहाँ मल हाल्दा
ल हरियो मकै चाहिँ दर्र खानु पर्ने, मिठो हुन्न भने होइन बुढा? है हाइब्रिड त मिठो हुन्न भने जस्तो लागेको थियो नि त।
भइहाल्छ किन नहुनु।
हाम्रो चाहिँ हाइब्रिड मकै हो साथीहरू। ड्याङमा रोपेको थियौँ, पहिलो भिडियो पनि देखाएको छ नि त। ड्याङमा रोपेको थियो, यस्तो यस्तो भएछ मकै त। ल मेरो बुढो चाहिँ तर धेरै फरक भयो कि है चाहिँ मकै है है हो कि होइन? ल भन्नु त बुढा, कस्तो लागिरह मेरो
ल है म चाहिँ मल हाल्दै आइरहेको छु है गाइजहरू।
के हो? म त तपाईँले काम गर्दा र म त्यतिकै हिँड्दा हिँड्दा धरि भ्याएन ल के मेरो चप्पल चाहिँ त्यहीँ छुटिसक्यो साथीहरू।
छिटो छिटो हिँडेपछि
उयो उल्टो हिँड्दा त लास्ट नराम्रो हुँदो रहेछ त
कस्तो नराम्रो।
होइन भने कि हेर्नु कस्तो एकपट्टि एकपट्टि जाँदो रहेछ। मेरो बुढो चाहिँ खतरा खतरा स्टाइलमा आउँदै हुनुहुन्छ। कति छिटो हौ हात पनि यार, म हिँड्न सकेको छैन। मेरो बुढो खतरा गुरु। यता के हो? यता भैँसिया हो। ल साथीहरू अब फेरि अर्को ड्याङको पाली। हिँड्न धरी मात्रै नि नभ्याउने यार। यो अलिकता यसपालि मकै घाटा लाग्यो कि हामीलाई। तर मेरो चप्पल यहाँनिर के मेरो बुढोलाई
अब खेती गर्दै गएपछि लाइन आउँछ है सब। भटाउनु त सब यसपालि
भटास भटास पनि भए सुली लाएर हाल्नुपर्छ कान्छ।
हाल्ने हो, पुरा भटा फलाउनु पऱ्यो यसपालि, 1 क्विन्टल फलाउनु पाएको है।
दुईजना चाहिँ भागिसकेछ त नि। हेर भागिसक्यो है, खोज्नु पर्ने है क्या त फेरि गाउँतिर कता।
मल छ है टन्नै
म नि हाल्छु, हालौँ क्या हो
हुन्छ।
भिडियो नि बनाएर।
उता माथिबाट चढेर खिच्नु,
हामी चाहिँ यहाँ यस्तो ठाउँमा छ साथीहरू।
उता माथि भर्याङबाट चढेर माथिबाट खिच्नु जा।
चोटाबाट मान्छेले के के भन्यो भन्दा,
भन्दैन त्यसलाई फेरि काठहरू
अनि मेरो बुढोको डिमान्ड चाहिँ के छ भने यहाँ आयो नजा भन्दा मलाई त कस्तो ओ त्यो राख्नु राख्नाले बाख्रा लान्छ। हामी चाहिँ यहाँ माथि गएर कस्तो सिन देख्छ, माथि गएर हेरिन्छ एकचोटि भर्याङ चढेर। यहाँ चाहिँ खतरा घरहरू पनि खतरा बसिरहेको रहेछ।
त्यहाँ ऊ जान्छ न। यो त नचला अहिले। ओए यहाँ त भर्खर खट ठोकेर रहेछ नजाने। ओ डियर,
मम्मी यहाँ
तिमीहरू कहीँ चार्ने होइन केटाकेटीहरू, झन् माया गरेर ल्याए झन् नछ्या कि तिमीहरू। भर्खरै त्यो काठ ठोकेर रहेछ ओए, त्यस्तोमा जानु हुँदैन। यता चाहिँ यो गोदाम भन्ने ठाउँ चाहिँ यस्तो रमाइलो छ कि सम्म जतापट्टि हेर्दा पनि पानी पर्न लागिरहेछ, कालो बादल छाइसक्यो। अनि मेरो बुढो चाहिँ त्यता लास्ट के अरे पातलो भइदिएको मकै त चार डोको नि नआउने हो कि अझै कि?
टाढोको त होइन, एक ट्र्याक्टर त आइहाल्छ।
ट्र्याक्टरमा त लाँदैन बुढा, बाइकमा ओसार्ने हो मकै त। ट्र्याक्टरलाई 1500 2000 लिन्छ, त्यो 2000 बुढो तपाईँलाई हालिदिने हो बाइकमा, हुन्छ कि हुँदैन? तपाईँलाई त्यहाँदेखि तपाईँलाई होइन खोसुल्टो नि लानु पऱ्यो नि त बुढो।
केलाएर लाने कि यहीँबाट मजाले
यसो गर्ने कि तपाईँको ढोड पनि अटिहाल्छ 3-4 भारी बाइकमा
ढोड त लानु सक्दैन, कसरी लाने?
लाने हो नि त टुप्पो टुप्पा है।
त्यो पछि लग्यो भने केलाएर लग्यो भने पुर्क्याएर मल बनाउनु।
अँ डा टुप्पो टुप्पा चाहिँ 3-4 मुठा यस्तो पात पात लुछेर के पुरै पारेर बुढा बुढी भएर त्यसरी लाने हो। अझै घोका लागेको छैन रहेछ। मकै यस्तो छ भयो होला भनेर मैले सोचेको थिएन चाहिँ के, मकै यस्तो छ भनेर सोचेको थिएन कि मैले। पिचिरिक पुचुक भएर हराएर होला जस्तो लागिरहेको थियो कि।
गाई बस्तुको मल एकताल पनि परेको छैन अहिलेसम्म।
अनि
कहाँबाट हुनु धन्न यत्तिको भएको भएकै हो नि।
न चराको गु परेख, न मान्छेको गु परेख, न गाईबस्तुको गु परेख साथीहरू, यति राम्रो भएछ। अब चाहिँ हामीले चाहिँ मेरो त्यो बाख्राको कति मल भएको नि त, 2 ट्र्याक्टर चाहिँ बेचिसक्यौँ हामीले होइन बुढो, 2 ट्र्याक्टर बेचिसक्यौँ।
हो
अब फेरि 1 ट्र्याक्टर जति भइसक्यो, त्यो चाहिँ अब आफ्नै बारीमा ल्याएर सदुपयोग गर्नु पऱ्यो। यो आफ्नो बारी चाहिँ सब मान्छेलाई दिएर हामी चाहिँ अल्छी भयो कि होइन। हामी त नभनौँ, म चाहिँ है बुढा कस्तो लागिरहेको तपाईँलाई बुढो?
खोइ
यस्ता प्रतिक्रिया दिनुहोस्।
अब 10 मिनटमा सब फिनिस हुन्छ।
उफ, कस्तो चाँडो भ्याउँदो रहेछ त हौ मल हाल्नलाई।
9 भएर हो।
बुढालाई तिर्खा लाग्यो के खानुहुन्छ कि डार्लिङ? तिमीहरू किन त्यो झ्याल झ्यालमा
काटी जुनै काटी चाहिँ काटी बिटलाई त्यो भाँसिया मकैहरू एक मुठा जति हुन्छ टिपेर लानुपर्छ।
खोज्या हो? अँ
मम्मी हेर्नु त,
मकै कसरी भाँच्यो चाहिँ यार?
हावाले होला। मम्मी हेर्नु त,
मकै त्यो किरा त मरेर रहेछ बाक्लो मल हुने ठाउँमा चाहिँ।
मम्मी हेर्नु त, मम्मी हेर्नु न।
यहाँ आइज, त्यो दुईजना एउटा कुरो सोध्छु मैले। साथीहरू मैले पनि हालेको थिएँ नि त 2 लाइन, मैले चाहिँ धेरै हालेको छुइनँ, अनि सबै मेरो बुढाले हाल्नु भएको हो। म चाहिँ अल्छी हो, अल्छी भन्ने। मम्मी अल्छी हो? मम्मी अल्छी कि बाबा अल्छी? बाबा भन्दा त मम्मी अल्छी है।
म चाहिँ मैले चाहिँ एक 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 एक
हालेको नि तैँले मकैको फेदमा हालिन, खाली ठाउँमा हाले त नि। अबे किरा किरा
खोइ ए
मेरो काले चाहिँ किरा हाने जस्तो डराउँछ नि। यो हो, यो के हो किरा नि लाटा। मेरो बच्चाहरू चाहिँ लास्टै छ कि साथीहरू। आउनु छ नि, अर्को कुरो भन्छु।
पट्टु पट्टु पट्टु
अनि चाहिँ हाम्रो यो बारीको साँच्चैमा चाहिँ यति ठुलो घर बनिसकेको रहेछ साथीहरू।
डोजर कति बसिन्छ।
अब हाम्रो पनि बनाउने रे कि यहाँनिर भनिदिएको मात्र। मलाई चाहिँ फेरि यतातिर रमाइलो लाग्दैन, किन भन्दा पहिलेदेखि नै उतै बस्ने बानी छ नि त, त्यही भएर चाहिँ गस्ती स्टाइलमा के, गस्ती स्टाइलमा मैले पनि हाले भए त यतिखेर भ्याइसक्थ्यो रहेछ। अनि यहाँनिर एउटा एकजना एउटा भनेको नमान्ने यहाँनिर छ नि, यहाँनिर फट्याङ्ग्री, यो फट्याङ्ग्रीलाई चाहिँ अहिले मैले
मम्मी
हजुर
घर गएपछि भात बोकेर खाम।
त्यो दिँदा भाइ दिदीलाई ल है लरबर लरबर। ओइ आइज त, ओइ रितु यहाँ आइज न, यहाँ आइज न,
के बोलाउनु भएको
एउटा डान्स गरेर देखाइदियो त मम्मी हेर्नु पऱ्यो।
र मलाई म
ल ल छ त्यस्तो हुन्छ। राँगा आयो राँगा पर्दैन त्यस्तो गीत होइन, त्यो होइन अर्को के ढुचुक ढुचुक मगाउने क्या, ढुचुक ढुचुक ढुचुक। रितुको ल रितु कालेको होइन। ल ल
कासेकी घरमा चानीको सिक्का,
ल सिधा बस्न त दुईजना त सिधा सिधा। ल
कासेकी
1 2 3 गो।
कासेकी घरमा चानीको सिक्का, चानीको सिक्का, मे तेरी रानी उकु मुकु इक्का उकु मुकु इक्का
हे हाने हुरु हे हेरु
गागरीको घेरु
गागरीको घेरु। यति हो। ल यहाँ चाहिँ बस पनि आइसक्यो। रितुहरूको बस हो क्या? ए ल ल ल ल छिटो अघि के अरे छिटो न।
तुमसे प्यारा कौन हमको तो तुमसे ए कञ्चन ए कञ्चन
ए के डान्स हो त्यो त? Who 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 who.
म देखाउँछु ल, म देखाउँछु ल है। बादल वर्षा बिजुली सावर
ओहो काले खतरनाक। ल ल त छोरो गुड ल
चिसो चिसो मौसम छ तातो जुवारी
राम्रोसँग। ए
दुख्न थाल्यो नि ज्यान मेरो, दुख्न थाल्यो नि के हो बोल्नु नु यस्तो के त्यस्तो होइन कि यस्तो मायाको
ज्या हो। ल साथीहरू मेरो बुढालाई चाहिँ मलको पोका चाहिँ हामी चाहिँ ओइ पानी पर्न लाग्यो क्या हो, सरङ गर्छ। हामी चाहिँ यहाँ गफ छाटेर।
पानी परेकै राम्रो हुन्छ मल हाल्नु।
ओ my darling के छ के छ मेरो डार्लिङ? आमा डार्लिङ त भिजेको त
शीत छ नि त भाइ, मकैमा अघि भएर पानी पऱ्यो
है। अब यो मकै घोका चाहिँ डह्रो लाग्छ होला बुढा।
लाग्छ होला, राम्रो भएर छ मकै।
होइन मैले यस्तो होला भन्ने सोचेको थिएन कि चाहिँ मकै डाँठ चाहिँ कत्रो कत्रो भएर रहेछ।
सोचे जस्तो छैन जीवन,
सबै कलाकार मात्रै छ हाम्रो घरमा चाहिँ।
हो तिमी जस्तो छैन कोही,
के गीत त्यस्तो
मेरो माया हौ नि तिमी।
अँ भने म जस्तो नि।
तिमी
अर्को आयो यहाँनिर लिटल।
पृथ्वीको माछा छु।
या या हनी सिंह, या या हनी सिंह।
उता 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 फट्याएर
म भ्याउँछु काम ल पहिला।
म नि बुढो सँगसँगै हिँड्छु नि त हौ।
सर्ट लाउन बिर्सिनु है बाउलाई, जम्मै आज जम्मै पासिहाल्यो।
तर हामीले पनि त्यहाँ नि मकै सारेपछि सही हुन्थ्यो रहेछ बुढा।
पर्दैन छोड्दै भन्ने तिमी नै हो।
होइन नि त कहिले काम गर्नु भनेर कोही कोही त बिचरा यस्तो रोगेर हेर्न कोही सानो यस्तो त ओइ झऱ्यो क्या बुढाको वा
कुखुराको चिल्ल्याएर छरेर जोतेर अनि ढ्याक्क लाएर दिन उभार्नु हुँदैन, भनाइरहनु पऱ्यो है।
भटमास रोप्नु फेरि अब।
यस दुःख गरे अनुसार मकै भएको छ, खुसी लागेको छ दुःख गर्दा पनि होइन। दुःख गरे अनुसारले राम्रो चिज नभएको भए त मन पनि खुसी हुन्थेन नि त, हो कि?
हो
यस दुःख गरे अनुसारले मकै पनि
दुःखको फल अवश्य मिठो हुन्छ।
राम्रो भएको नि त, त्यही भएर अलिक खुसी लाग्छ के खुसी।
म चाहिँ काम गर्न सक्दिनँ है बुढा, पहिले भन्दै हो। होइन हौ मकै त कति भाँचेको रहेछ हौ सोल्टी।
त्यो भाँचे मकै टिपेर लानु पाएँ, बाख्राले खान्छ हुन्छ बाख्रा
हो नि यत्रो मकै भाँच्यो साथीहरू यार। मेरोमा चाहिँ यहाँ केले भाँचेको रहेछ बुढा यो मकै चाहिँ?
बाख्रा कुकुरले हिँड्ने होला कि
कुकुरले त यत्रो यत्रो मकै भाँच्न पर्ने यार।
कुकुरले हुरी पुरा चल्ने पनि हुनसक्छ।
तर हेर्नु त्यहाँ हातमा मल हुनसक्छ, बाख्राहरू फेरि मर्ला नि।
के मलले मर्दैन।
ओइ तिमीहरू कहाँ गयो? तिमीहरू यहाँ आउँछ आउँदैन? रितु रिजन रितु तिमीहरू यहाँ आउँछ आउँदैन? मेरो बुढाहरू चाहिँ लास्टै चकचके छ साथीहरू। हजुरहरूको नि यस्तै छ कि बुढाहरू? मेरो मात्रै त्यस्तो हो यार भन्दिनँ त। कति राम्रो भएर लटे साग त यार। मैले अघि नै घरमा पनि टिपेर राखेको थिएँ कि, त्योसँग मिसाउँदा दामी हुन्छ त्यससँग टिपेर लानु। त्यहाँहरू के गरे बाँदरहरू फट्याङ रे। सक्यो बुढा? यहाँ चाहिँ घर पनि खतरा ढलान हुन लाग्यो रहेछ यहाँ घर। यहाँ फेरि कसको मिसिन आएछ चाहिँ टक्रक्क? कुन? ए त्यहाँ राख्दो रहेछ। ल अनि मेरो बुढोले चाहिँ यतापट्टि साइडमा भ्याइसक्यो।
खै मल लिएर आइज।
उहाँ म चाहिँ यहाँ मल लिन जाँदैछु साथीहरू।
हजुर अब मल दिँदा दाइ खै फल्दा कि नफल्दा दाइ यो मकै
मेरो बुढोले चाहिँ गाडी चाहिँ मेरो बुढोले चाहिँ मल पनि ट्याक्कै छानेर ल्याउनु भएको रहेछ साथीहरू। के अरे अड्कलेर के जम्मा यति मात्रै छ बाँकी। यो चाहिँ दाइ सन्चै हुनुहुन्छ? अब यति बाँकी छ, भ्याउनै लागिसक्यो हाम्रो चाहिँ। ल अब यो भ्याउनु ल, जुगा त आएन नि खुट्टातिर।
ठिक्क हुन्छ रहेछ मल त। ल
खाना भ्याउनु भयो?
अलिकति पाइन्छ अब म छर्रा हाल्छु क्या।
अलि राख्नु टम के अरे उसलाई हुन्छ फर्सीलाई।
क्लियर देखाएको छ भाइ यार, क्लियर देखाएको छ फोटो।
फोटो होइन भिडियो। ल हाम्रो चाहिँ फाइनली काम पनि भ्याइसक्यो। अनि यहाँ चाहिँ नस्पति पनि टन्नै फल्या रहेछ। भोलि पर्सि चाख्न आउनुपर्छ दाइ।
ल ल ल,
भ्याउनु भयो नि अब।
म यहाँ घाँस टिप्छु ल, भोलि बिहान घाँस काट्नु पर्दैन बाख्रालाई, घाँस टन्नै रहेछ मकै
औ मकै पनि केले भाँच्या रहेछ यो कुकुरहरू कहाँ मन।
पानी पानी झऱ्यो पानी।
ओए पानी आयो पारीबाट। अँ साथीहरू हाम्रो चाहिँ फाइनली कामसाम सबै भ्याइसक्यो। मकै हालेर टाकटुक भ्याइसक्यो साथीहरू। अब चाहिँ यो भोलि पर्सि टक्क यता तालमा हामी पाक्ने बेला आउँछु। अनि उहाँ दाइले चाहिँ बिचरा हामीलाई आँप खानु भन्दै हुनुहुन्छ। आँप चाहिँ घरमै छ क्या हाम्रो, त्यही भएर हामी चाहिँ नखाने।
म मकै टिप्छु ल एकछिन ल, पानी त डेन्जर आउनु लाग्यो आउनु त होइन पख, भोलि घाँस काट्नु झ्याउ लागेको छ मलाई।
जाउँ कि क्या हो? बस्नु न एकताल यहाँ।
पख अहिले आउँछु।
मेरो बुढा चाहिँ बस्नै मान्दैन कि, त्यहाँनिर लास्टै काम मात्रै गर्नुपर्ने अरे खचक खचक। म चाहिँ बस्या बसेँ। अल्छी छु नि त हौ, अल्छी अल्छी छु नि त हौ साथीहरू, अल्छी। मेरो बुढोले चाहिँ फाइनली यति भेटेछ जम्मा। यति के लाग्यो?
माटै माट्दैछ
यता उयो यता दिनु, उयो दाइहरूको छ होला बाख्रा हो र।
होइन,
ल ल ल है साथीहरू, हाम्रो चाहिँ सबै काम भ्याएर टाकटुक टाकटुक भ्याइसक्यो। अब चाहिँ घर।
नाला खाला पसिना भयो यार
मेरो बुढो चाहिँ लास्टै नाला खालो पसिना भएर नि कपडाहरू पनि छ्याप्लकै भिज्यो। म चाहिँ कस्तो ठग खालको छु नि त,
होइन।
तर मलाई चाहिँ के लाग्छ भने जसले जे जे भन्दा नि मेरो बुढाले चाहिँ मेरो बुढी राम्रो छ भन्दाखेरि चाहिँ मलाई खुसी लाग्छ।
एकजना त साथी मात्र लिएर आयो तिमीलाई,
ल अब हाम्रो चाहिँ हो
अब मलाई राम्रो लाग्नु पऱ्यो भने अरूलाई राम्रो लाग्छ क्या, अरूलाई राम्रो लाग्यो भने त काम बिग्रिहाल्छ।
अब अनि साथीहरू हाम्रो चाहिँ सबै कामसाम टाकटुक टाकटुक भ्याइसक्यो।
ल
अब चाहिँ हामी एकैतालमा मकै पाकेपछि भाँच्न आउने बेला मात्रै देखाउँछ हजुरहरूलाई होइन।
ल अब हामी यति त सुविधा पाइहाल्छ नि बुढीकोबाट।
छ्या फोहोर चाहिँ पुस्न पाइँदैन के। ल ल ठिक छ, आफ्नो बुढा भएर मात्र अरू भए छोड्थेँ मैले नि।
ल अब आजको लागि भिडियो यति नै। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। आज एकदम दुःख गरेको छु, आज चाहिँ कम्तीमा पनि 50 लाइकको अपेक्षा गर्दछु हाम्रो नयाँ भिडियोमा।
अनि भिडियो सुरुदेखि हेरिदिनु भयो होला भन्ने आशा गरेको छु भन्दै बिदा गर्न चाहन्छु।
Bye bye.
By.